डाक्टर सुरेन्द्र केसी जो मात्रै लिपुलेक र लिम्पिया जनजाति भएकै कारणले तपाईहरुले सपोर्ट नदिएको हो। निज सोच यसरी तपाईहरुले राख्नुभयो भने नेपाल देश कहिले पनि बन्दैन। क्याप्टेन विजय लामा, तपाई प्लेन मात्रै उडाएर बस्ने? डाक्टर सुरेन्द्र केसीलाई विशेष भन्न चाहन्छु। हर्क साम्पाङ म गर्छु भनेर आउँदाखेरि देश यो अवस्थामा पुगिराख्दाखेरि तपाईहरु आँखा खोल्नु पर्दैन? बाकसमा लास फर्किँदा समेत त्यसमा धरहरा अगाडि गएको थियो। तर त्यहाँको स्थिति हेर्दाखेरि आर्मीले युवाहरूलाई खेलाइरहेको अवस्था देखेको थियो। किनभने युवाहरूलाई एकले अर्कोमा विभाजनको स्वरूपहरू त्यहाँ मैले देखेँ। त्यहाँबाट नेतृत्व चयन हुँदैन। नेतृत्व चयन गर्नको लागि तपाईहरू जस्तो व्यक्तिहरू फ्रन्टमा आउनुपर्छ र देशलाई बचाउनुपर्छ। तपाईहरूले यो चिज, यो तपाईहरूमाझ यो भिडियो पुग्छ भने तपाईहरूले गहन रूपमा तपाईहरूले विश्लेषण गर्नुहुन्छ र तपाईहरूले पक्कै पनि राम्रो व्यक्तिलाई चयन गर्नमा, अर्थात् ठिक छ तपाईहरू नै आए पनि हामीलाई मतलब भएन, मलाई मतलब भएन, तर देश राम्रो गराउनुहोस्, देश सही ट्र्याकमा लानुहोस्, ताकि विदेशीको इसारामा देश चलेको कारणले गर्दाखेरि जेन भाइ बहिनीहरूले चाहिँ त्यत्रो आन्दोलन गर्नु परेको थियो र त्यत्रो व्यक्तिले 2 दिनको बिचमा चाहिँ हाम्रो भाइ बहिनीहरूले शहादत प्राप्त गर्नुभएको छ। भोलि तपाईहरूलाई यी बालबालिकाहरूको रगतले तपाईहरूलाई पोल्नेछन्। त्यो पोल्ने काम तपाईहरूले पक्का पनि गर्नुहुन्न। प्लिज तपाईहरू आउनुहोस् अगाडि। हिजो मात्रै होइन, सरकारी कार्यालयतिर भ्रष्टाचारको व्याप्त, यातायात क्षेत्रमा त्यस्तै, हस्पिटलमा गयो हस्पिटलमा पहुँचको आधारमा मात्रै त्यहाँ आइसियु पाउनु, बेड पाउनु, न्यायालय जाँदाखेरि न्यायालयमा त्यस्तै व्यथिति, विदेशीको युवाहरूको जमात झन्झन बढ्दै गइरहेको, ताकि विदेशबाट बाकसमा लास फर्किँदा समेत त्यसमा समेत कमिसनको चाहिँ चलखेल भयो भन्ने तपाईहरू आज कहाँ हराउनु भयो? देश यो अवस्थामा पुगिराख्दाखेरि तपाईहरू आँखा खोल्नु पर्दैन? यस्तै हेरिराख्ने कि आज हर्क साम्पाङ म गर्छु भनेर आउँदाखेरि जनजाति भएकै कारणले तपाईहरूले सपोर्ट नदिएको हो। अबदेखि तपाईहरूले यो सोच, निज सोच यसरी तपाईहरूले राख्नुभयो भने नेपाल देश कहिले पनि बन्दैन। जसले राम्रो गर्छ, इमान्दारीपूर्वक जसले काम गर्छ, त्यसलाई देश सुम्पिनै पर्छ। हामीभन्दा धेरै विश्लेषण गर्ने तपाईहरू होइन। डाक्टर सुरेन्द्र केसीलाई विशेष भन्न चाहन्छु, हरेक चिजको विश्लेषण गर्ने। हिजो मात्रै लिपुलेक र लिम्पियाधुरामा चाहिँ भारत र चाइनाले चाहिँ त्यहाँ नेपाललाई नसोधिकन त्यहाँ व्यापारको लागि, व्यापार व्यवसायको लागि चाहिँ त्यहाँ उनीहरू सहमति भएको छ। विश्लेषण हिजो मात्रै होइन, ताजा छ, अहिले पनि त्यो ट्रेन्डिङ चल्दै होला तपाईँको भिडियो। महावीर पुन्ज्यू, तपाईँले आत्मकथा बेचेर मात्रै देश बन्दैन। भलै तपाईँको त्यो कामलाई नराम्रो भन्न खोजिएको होइन, तपाईँको त्यो कामलाई म स्यालुट गर्छु, तर तपाईँहरू आउनु पर्दैन आज। सन्दुक रुइत, क्याप्टेन विजय लामा, तपाईँ प्लेन मात्रै उडाएर बस्ने? देश उड्न लागिसक्यो। हर्क साम्पाङ जब निर्वाचित भयो त्यहाँबाट कुनै पनि स्वार्थको लागि उसले काम गरेको देखाएको छ। भलै हो उहाँ स्थानीय लेभलको एउटा नेता हो, इमान्दारी त छ नि उहाँसँग। बालेन शाहले चाहिँ खुट्टा छोडिसकेको अवस्था छ होला, त्यहाँभित्र केही न केही चलखेल भएर बसेको होला। बालेन शाहलाई हामीले गाली पनि किन गर्ने र उहाँको आफ्नो हिसाबले कसरी गर्नुभयो त्यो आफ्नो ठाउँमा रहन्छ। उहाँलाई पनि दबाब होला, कुनै कुनै चिजलाई टेकेर आइसके पछाडि भोलि त्यो मान्छेले भनेको सुनेन भने त्यसमा अप्ठ्यारो हुन्छ, हामीलाई पनि थाहा छ। बालेन शाह न त्यस्तै ट्र्यापमा परेको हो कि होइन भने त्यत्रो युवाहरूले बालेन शाह भनेर कराए, म पनि त्यसैमा थिएँ। तर आज बालेन शाहले जे गर्नुपर्ने थियो त्यो नगरिकन जे नगर्नुपर्ने थियो त्यो गर्यो। प्लिज आउनुहोस् तपाईँहरू, देशलाई बचाउनुहोस्, ठुलो ठुलो हेरेर नबस्नुहोस्।
हिजो अस्ति तपाईँहरूले यो व्यक्ति भयो, त्यो व्यक्ति भयो, यो चिज यिनीहरूलाई यस्तो गर्नुपर्छ, उनीहरूलाई यस्तो गर्नुपर्छ, यिनीहरूलाई भोलि घिसार्छ, यो नेताहरूलाई यस्तो उस्तो सबै चिजहरू तपाईँहरूले मुखमा आउन्जेलसम्मको गाली गर्यो। तर आज तिनीहरूलाई लखाट्दाखेरि सही नेतृत्व को हो भनेर तपाईँहरू चिनेर आउनु पर्दैन। स्थानीय लेभलको मान्छेलाई राष्ट्र चलाउनलाई अलिकति गाह्रो हुन्छ। गाह्रो हुन्छ भने इमान्दारी व्यक्ति हो भने तपाईँहरूलाई त थाहा छ नि केही न केही। तपाईँहरूको सरसल्लाहमा हर्क साम्पाङ हुन्छ या को हुन्छ, तर सही व्यक्तिको हातमा देश सुम्पिनुहोस्। राजेश हमाललाई पनि मेरो हम्बल रिक्वेस्ट छ, तपाईँहरू एउटा विज्ञ मान्छेहरू हो, तपाईँहरू भनेको एउटा विद्वान मान्छे हो। चलचित्र क्षेत्रमा तपाईँहरूले धेरै व्यक्तित्वहरूको बारेमा तपाईँहरूले समाजलाई चित्रण गरेर आउनुभएको कलाकार सङ्घको व्यक्तिहरू खोइ, देशमा मान्य चेतनाको हिसाबमा अलिकति अब्बल व्यक्तिहरू खोइ आज लुकेर बस्ने। जबसम्म हाम्रो दिमागबाट गलत चिजहरूलाई निकाल्दैनौँ तबसम्म देश बन्दैन। सही व्यक्तिलाई तपाईँहरूले आज सपोर्ट गर्न सक्नुहुन्न भने भोलि देश पनि बन्दैन, तपाईँहरूले बनाउन सक्दैन। त्यसैले म के भन्न चाहन्छु भने डाक्टर सन्दुक रुइत, डाक्टर सुरेन्द्र केसी, विजय लामा, हाम्रो चलचित्र क्षेत्रको नायक राजेश हमाल, गोपी हमाल, हर्क साम्पाङ, कुलमान घिसिङ, महावीर पुन, विजय लामा सम्पूर्ण एकसाथ भएर देशलाई बचाउन आउनुहोस्। भोलि बिग्रिसकेपछि केही हुनेवाला छैन। मेरो हम्बल रिक्वेस्ट छ। बिदा हुन चाहन्छु। जय देश भन्न चाहन्छु।